That's really good to know. So as it is said that failure is a part of life, like we face a lot of failures, like यो एउटा टार्गेट हुन्छ, बट जहिले पनि त्यो रिच गर्न सकिँदैन नि त, कहिलेकाहीँ फेलियर्सहरू त भइ नै हाल्छ। So in that case, होइन, do let it go or how you overcome it, or यो भएन भने I would try this, so how you tackle that failures in your life?
I can take a stab on it. Actually हामीले एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने फेलियर is very important. सबै कुरा सजिलै भयो भने त there is no motivation, होइन, no motivation to learn पनि, मलाई त सबै आउँदो रहेछ टाइपको। सो फेलियरलाई पनि try to categorize that the reversible and irreversible फेलियरहरू, try to focus on reversible फेलियर्सहरू के। कुनै कुरा भएन भने that's not the end of the world, होइन। त्यस्तो एटिट्युडले फेलियर्सलाई लिन सक्यो भने I think it's an opportunity to learn. Just try to pinpoint the things that didn't go well, अनि next time you can try it on. So let's try to categorize, होइन, फेलियर। मैले आफ्नो केसमा पनि त्यही इम्प्लिमेन्ट गर्छु। अनि प्रडक्ट म्यानेजमेन्टमा त I think फेलियरलाई त पार्ट अफ प्रोसेस नै लिएर इटिरेटिभ प्रोसेस कि फेल भए पनि फेल चिपली, होइन, fail fast, don't wait a lot भन्ने खालको नै फ्रेमवर्क भएको भएर चाहिँ I take failure as an inspiration पनि।
मैले चाहिँ काम गर्दाखेरि टेक्निकल टर्म्समा हाम्रो बर्न अप चार्ट हुन्छ नि, त्यो चार्टमा once we go up, we come down and again we go up. So even if we fail, even if there is something that we did not want it to happen, there is something else better waiting for you always. If that did not happen, that did not happen for a reason भनेर चाहिँ त्यसरी म मेरो प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ त्यसरी मुभ अहेड गर्छु। किनभने failures while I'm working in the organization right now, it's like everyday thing के। अहिले त हामी we try to do something, we're like, okay, backstab again, होइन? So just keep moving on with the saying that it's something's better waiting.
मेरो लागि चाहिँ लाइफको सबैभन्दा बिगेस्ट लेसन नै फेलियर छ। इभन मेरो पर्सनालिटी सेप गर्ने कुरादेखि लिएर एभ्रिथिङ। किन भन्दा फेलियर भनेको it's not need to be a big or सानो ठुलो केही पनि हुँदैन, आफ्नो एउटा एक्सपेक्टेसन मिट नहुने मात्र हो। सो त्यहाँनिर मिट नहुँदाखेरि चाहिँ how can I handle these things? किन भन्दाखेरि हामी भर्खरै अर्ली एज प्रोफेसनल लाइफमा हुँदाखेरि त त्यो देखेकै हुँदैन र कति कुराहरू चाहिँ हामी आफ्नै बबलमा हुन्छ कि। सो त्यसले चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट पनि हेर्न सिकाउँछ। सो अनि लाइफमा सबैभन्दा चाहिने भनेको हामी रेजिलियन्स पनि हो नि त। So most of the time मलाई त्यो फेलियरले सिकाएको चाहिँ how to be resilient with future, होइन, त्यो कुरालाई चाहिँ म कसरी प्यानिक नभइकन फेरि ह्यान्डल गर्न सक्छु, त्यो कुराहरू भयो, होइन। अनि अर्को भनेको हम्बल हुनु पनि one of the biggest thing हो। किन भन्दाखेरि अल this personality shapes हाम्रो करियरमा चाहिँ एकदमै ठुलो भ्यालु एड गर्छ। सो फेलियरले चाहिँ मलाई सबैभन्दा सिकाएको भनेको यो तिन चारवटा कुरा छ है। अनि अर्को भनेको कहिलेकाहीँ कुनै फेलियरमा चाहिँ हाम्रो इफोर्ट पुरै पुगे पनि हुँदैन क्या, सेल्फ रिफ्लेक्सनको कुराहरू पनि आउँछ, होइन। सो म त्यहाँनिर फेलियर भएको छु भने मैले कहाँनिर मिस गरेँ त, so how can I make it better पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ आफ्नो 100% दिँदा पनि हुँदैन भने चाहिँ समटाइम्स I चाहिँ त्यो मेरो लागि बनेकै थिएन। सो फेलियर भनेको चाहिँ मेरो लागि one of the best lesson नै हो।
त्यही उहाँहरूले भन्नुभएको जस्तै I also take failure as an inspiration, होइन। तपाईँहरू कतिजनाले लाइक एक्जाममा फेल हुनुभएको छ?
जहिले।
सो that's okay नि त, होइन? किनभने मैले like I did A levels, अनि ए लेभल्सबाट सिधा if you jump to नेपालको स्टडिज, it's like टिचरहरू वुड बी लाइक, यो तिमीले प्लस टूमा पढेन? त्यो हाम्रो ए लेभल्समा चाहिँ we didn't have त्यो म्याथ्समा you know deviation, त्यस्तो डेरिभेसनहरू हुन्छ नि, हाम्रोमा थिएन कि। अनि त्यसपछि when you go to engineering, maths, chemistry, physics are very important. अनि टिचरहरूलाई सोध्यो भने they be like, यो पढेन तिमीले प्लस टूमा, यति आउँदैन भन्नुहुन्थ्यो कि। बट त्यसपछि लाइक फर्स्ट सेममा like I got my first backlog के, ब्याकलग भन्छ नि, होइन, everyone scared of backs, oh my God. अनि so I got my first backlog, किन भन्दा चाहिँ it was म्याथ्समा। सो अरू चाहिँ पास भयो, म्याथ्समा लागेन। अनि अब म के गर्ने, म रोएर त केही हुँदैन नि त। अनि I graduated like I think a year ago, so like टाइममै ग्रेजुएसन भयो, it didn't affect anything. अनि I cleared it मेरो अर्को सेममा, होइन।
So you have to own up to your failures. It's nothing to be ashamed about. अनि अहिले लाइक मेरो experience working in a team, like हुन्छ front end engineer working as a team, त्यसमा पनि we have failed sprints, त्यस्तो हुन्छ नि त। So I don't think failure is something you should be ashamed of. अनि it's like sort of an inspiration. Okay, I did this wrong, so अब म I'm gonna do this यो वेमा। एन्ड त्यो नि like don't blame anyone else, किनभने अब त it's up to you नि त। Because मैले पनि I could have said, मेरो टिचर चाहिँ नराम्रो थियो, they were like तिमीले पढेन यो भने त्यस्तो नि त भन्न सक्थ्यो नि त। बट त्यो mindset you have to change it. You have to be like, okay, म पास हुनुपर्छ अर लाइक मैले यो गर्नुपर्छ, so it's on me, it's up to me भनेर। So I think that's how I take it.